Guys, welcome back to my YouTube channel Newar Vlog Deepak. यहाँ म सन्चै छु, तपाईँहरू त्यहाँ पक्कै पनि सन्चै हुनुहुन्छ होला। न्यू डे नयाँ विशेष म उपस्थित भइसकेको छु हजुरहरूको नेवार भ्लग दीपक। जाँदैछु, मेरो पुरानो गाउँ कस्तो रहेछ भनेर म जाँदैछु है। तपाईँहरूलाई बाटोको भ्लग कस्तो छ, कस्तो हुन्छ, म बाटोतिर देखाउने छु। त्यहाँ चाहिँ हाम्रो 92 वर्षको अजा हजुरबुवा हुनुहुन्छ, हजुरबुवालाई भेट्नलाई यसो हुन्छ नि गइदिउँ कि भनेर आज चाहिँ है। त्यही भएर गाइज बाइकहरू म चढिसकेको छु गाइज। अब हेरौँ कस्तो हुन्छ गाइज उतातिरको भ्लग है। दुर्गा मन्दिर हो गाइज। अहिले दमौलीको भ्यू यस्तो भयो कि गाइज होइन, यति डेन्जर भएछ। यो हाम्रो माथिको पुल चाहिँ ल नेपालकै होला, फोर लाइन बाटो है यो चाहिँ गाइज। अब चाहिँ हामी चाहिँ ठक्क लाएर यो शीतल चौतारा यस्तो भयो कि यहाँ है, पानी परेपछि कस्तो होला यो ठाउँमा, जोखिम जोखिम भयो अहिले चाहिँ होइन।
कति राम्रो
पुल त अन्डरग्राउन्ड हो अहिलेको पुल चाहिँ गाइज।
अनि कस्तो ठुलो देखेको जस्तो कि ठुलो चाहिँ भुटान त आएकै छैन यता।
त्यो पानीबाट बिजोग भएछ क्या। ल गाइज दमौली पुल यही हो। अहिले यो चाहिँ पुरानो हो, पुरानो गाइज यो। ओइ नयाँ हेर्नु गाइज कस्तो दामी बनाएको छ क्या अहिले नयाँ चाहिँ। नयाँ चाहिँ अब 70% काम भइसकेको छ गाइज। उनीहरूले 70% काम भइसकेको छ। अब ढलान माथिको ढलान गर्न मात्र बाँकी हो,
माथिबाट जाने कि तलबाट?
तलबाट माथिबाट जाने पनि हुनसक्छ। अन्डरग्राउन्ड छ क्या यो यहाँभित्र चाहिँ पुरा पर्यटक आउने ठाउँ बनाउनु भनेर मैले चाहिँ म पनि गएको छैन गाइज, कस्तो हुन्छ। तर
अनि त्यहाँदेखि कहाँ निस्किने रहेछ नि?
ऊ त्यहाँ हो, त्यहाँबाट निस्किने बाटो चाहिँ यहाँ हो, यहाँबाट हो,
होइन कि हामीले के गरेको
ए यहाँबाट, ऊ यहाँबाट निस्किने हो।
त्यो पनि भनिदिन्छ।
खोलानको बाटो बन्छ गाइज त्यहाँ चाहिँ। आज किन प्याक रहेछ त, किन भिड रहेछ आज चाहिँ गाइज। गाइज अब चाहिँ सक्यो, अब सबै पिच हो बाटो चाहिँ गाइज। अब चाहिँ यहाँबाट हामी दाहिने लाग्छौँ, दाहिने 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 लाग्छौँ गाइज। यही बाटो हो गाइज। अब यो पहाड जाने बाटो भइहाल्यो, हामी चाहिँ यो बाटो लाग्यौँ। यता बिजुली अफिस जाने रुट भइहाल्यो। यहाँबाट गाइज हामी चाहिँ बाह्रबेसी आइपुग्यो अहिले चाहिँ। बाह्रबेसी भन्छ गाइज, ऊ त्यो डाँडा हो सागे श्यामको चाहिँ।
सात ताल पसल
चल्ला चाहिँ बाह्रबेसीको स्कुल त्यो तल हो। स्कुल हो यो चाहिँ। यहाँ बाह्रबेसी साह्रै विकसित भयो होइन अहिले चाहिँ। बाह्रबेसी हल्दिया भन्छ यसलाई चाहिँ, हल्दिया हल्दिया। गाउँको गाउँको यता पनि बाटो छ क्या, अन्त बाटो यस्तो छ, यत्रो पोहरा छ यार।
अगाडि छु।
बाटो चाहिँ राम्रै बनाइदिएछ गाइज। पानी
मैले भनेको थिएँ तर पानी पर्दा नि
बाटो चाहिँ बनायो ओ ओ खाल्टो जस राम्रो बनायो गाइस। यता राम्रो बनाइदियो जस बाटो चाहिँ।
पानी पर्दा नि।
बाटो चाहिँ बनायो जस। ओ ओ खाल्टो यहाँ माथि गयो नि हुन्छ है, यहाँ हिँडेर जाने
जान्छ त कति टाढो
टाढै छ नि, टाढै छ।
हँ?
स्कुल हेर, स्कुलको हालत।
स्कुल हो, नजिकै रहेछ त पहिला स्कुल।
स्कुल हो
अनि यहाँ पढेन तिमी कति?
पढ्यो
कति वर्ष पढ्यो?
कहाँ पढ्नु हो? म मामाहरू बसेर पढेँ नि।
तिमीलाई सानै बेलामा राख्ने हो? किन नि? पहिल्यैबाट नदोसम्म आउनु पर्छ।
कहाँ कहाँ शिशु एक पढ्यो होला।
हँ? मामा घर राख्ने।
राम्रै बनाएको नि बाटो त, के गर्नु।
ब्ल्याक ब्ल्याक भएर रहेछ त आज त।
ल।
छोरादेखि लिएर। हेलो।
के छ?
ठिक छ।
कहाँ गयो नि?
मेरो बुढोको पुर्खौली घर।
ल हेर्नु छोरो, के छ? छ्यासी। गाइज, यो चाहिँ हामी आइपुग्यौँ यहाँ पुरानो गाउँ। यो चाहिँ यो घर यस्तो भइसक्यो। पहिलेदेखि यस्तै हामी बच्चा हुँदाखेरि म यत्रो थिएँ बाबु, म यत्रो थिएँ।
यो घरमा टाउको फुटाले होइन? ए तिमी यत्रो थियो अरे कि बाबा यहाँ बस्दाखेरि? बाबा यो घर यताउति होइन बाबा?
गाइज, म चाहिँ अझ 1990को घर गाइज, यो चाहिँ कस्तो छ है तपाईँहरूलाई म देखाउनु छु। यो चाहिँ 1990 भनेपछि आज कति वर्ष भयो भन्दाखेरि त 10 82 वर्ष भयो होला, 82 92 वर्षै भयो होला। है कति पुरानो गाउँ। उइ, यस्तो दमुल, यो त माथि खोला हो, त्यो चाहिँ यो देखेको माथि खोला हो, यही माथि दमुल पुगेछ। अनि ए आज मौसम नै राम्रो छ हौ गाइज, मौसम राम्रो छ। यो चाहिँ 1990 भनेपछि अब 90 92 वर्ष हुन लागिसक्यो यो घर बनाएको नि। तर कतिवटा भूकम्प गइसक्यो है गाइज, भूकम्प पनि टन्नै गइसक्यो, तर यो घर चाहिँ केही नै भएन भनेपछि अब विचार गर्नु गाइज कति बलियो रहेछ नयाँ नयाँ घर। ओहो त्यहाँ त ऊ पनि लेखेको रहेछ, 1989मा भने लेखेको छ यहाँ चाहिँ, यहाँ लेखेको नि गाइज 1989, 1989 भने है।
उतै मात्रै खिचेर
र म जान्छु कस्तो हुनेछ त्यहाँ चाहिँ। यही हो हाम्रो घर चाहिँ, पुर्खौलो घर। कोही कोही मान्छे छिटो हिँड्न न
छोरा हिँड्नै सकेन।
छोरो, दौडु नि यार, दौड्यो। के भन्नुभयो? थक लागिसक्यो, हिँडेको छैन नि।
सफा देखेको है, किन सफा देखियो।
गाइस 1990को घर हेर्न आमा है, 89 लेखेको त्यहाँ चाहिँ। अब कस्तो हुन्छ आँपको बोटो, यो चाहिँ हाम्रो ठुलो आँपको बोटो थियो, तर म खतरा छ क्या आज। यही हो पुरानो घर गाउँ भन्ने यही हो। यहाँ कोही पनि बस्दैन अहिले, एकजना हजुरबुवा मात्रै बस्नुहुन्छ, हजुरबुवा। हेट हजुर, ओ भात खाइराख क्या बुढाले, पाठो पनि रहेछ त यार। आइए।
छोरे।
हजुर।
ओ भात खान आऊ।
के ल भात खाँदै रहेछ यार। नमस्कार।
ल नमस्कार, ल ल नमस्कार गर्नु नि।
घर
यही खानुमा खाएको।
के खै भात म खाँदैन,
भात खाऊँ के? यही त नि। ल्याएर
खाएर आएको हो।
पकाइराखेको छु तरकारी।
के तरकारी पकाएर खाने?
आलु काँक्रा कोचुर दियो। यहाँ नाति पहिला आउँछ भनेको हिजो बेलुका भात नखाएको, त्यहाँ त म त खप्नै सक्दिनँ।
अजा
ल त भात दिइहाल त अजाले, भात पकाएर ल्याएर त
ल्याएर मेरो मैयाहरू पनि आएछ। ल ल ल ल ल ल ल बस अब बसेर खाऊँ ल भाग्यमानी भा।
अजा
बुहारीले दिए।
खै नाति सानो हो कि ठुलो?
लाउनु भएको रहेछ।
अब चिन्नु सकिँदैन।
ठुलो नमस्ते गर्नु अजालाई, नमस्ते अजा भन्नु न।
ल स्याब्बा स्याब्बा
यता आउ त सानो, अजालाई मामिदिनु, मामी ल्याइदिएको थिएँ।
स्याब्बा।
ल ल भात खानु, भात खानु।
ल ल ल म भात खान्छु। यो भात अलिअलि खाऊँ क्या,
खाँदैन तपाईँको भात,
भर्खर खाएको अझ हामीले, भर्खर खाएर आएको हामीले त।
बढी आएर त। ल्याएर भर्खर म निस्केँ भन्दाखेरि मैले भात पकाएको, हिजो बेलुका नखाएको।
भुजा त रहेछ।
त्यहाँदेखि आँसु आउँदै ऊ भयो। त्यहाँदेखि
खै खोल्न सकिनँ नि त।
के रोइरह बुढा?
हाँ?
के रोइरह? आँसु झरे त।
रुन त के रुने? के अरे भोने खाने भएर जम्मजालले सबैले घेरेर हस्पिटलले
के हाम्रो अजाले घन्टी के हो त, घन्टी झुन्न आयो त यार।
ल यहाँ चाहिँ नेताहरू आएर चाहिँ घर हेर्ने।
अझ यसैमा खाए नि हुन्छ।
ल्याएर अब यो पनि खान्छु।
तातो छ, तातो तातो छ।
ल ल हो, त्यहीँनिर त्यो चाहिँ कम्मर यसो माथितिर राखिदिनु, हो त्यहीँनिर बस नाति पनि सबै।
दाल यसैमा खाए नि हुन्छ अझ।
ल अब मेरो नाति आएको अचार बनाएर चाहिँ यति राखेको सुकुटी मैले सुकाएर राखेको थिएँ, पक्कै यो वर्ष त अब लाने।
ल गाइज, अब चाहिँ हामी गाउँको घरबाट हिँड्न लागेको है। यही हो हाम्रो गाउँको घर, के छ र होइन। यहाँ हाम्रो अझ चाहिँ ल अझ ल वान ल राम्रो छ भन्नु।
ऊ हेर्नु त्यो टिमुरको बोट ऊ त्यो
कुन हो? ए त्यहाँ
तिमीले लाएर गएको होइन त्यत्रो पलासीमा।
अँ यहाँ टिमुर ल्याएर रोप्दै थिएँ मैले, यत्रो भएछ। यो होइन टिमुर?
काँडा हुन्छ रहेछ।
काँडा हुन्छ नि टिमुर त नि। उहाँदेखि ल्याएर रोपेको कहाँबाट टिमुर?
हो त्यहाँ हुर्काइदिन पाएको हुन्। अब चाहिँ मैले ल्याएको भन्छ तिमीले, अनि चाहिँ अझ थियो।
यो चाहिँ टिमुर हो। कति वर्ष? 2 वर्ष 3 वर्ष होला। ल ल लाग्यो।
ल ल जाऊ ल बिस्तारै जाऊ, नडराउ है नातिलाई।
ल ल गाइज, अब चाहिँ गाउँको घरबाट फर्कियो हामी चाहिँ।
नातिले ज्यान भने बिहे गर्ने
अब हिँड्न लाग्यो गाइज, यस्तो छ।
गऱ्यो भने कहिले
तर गाइज यो चाहिँ 1990को घर हो है, तपाईँहरूलाई यो देखाउने छु प्रपरली। ल हेर्नुहोस् गाइज, यो चाहिँ 1990 सालको घर। 1990 हुन्छ कि ए
1989।
1989 भनेर यहाँ लेखाएको छ। यो पहिलो पहिलोमा म माथि पनि गएर देखाउँछु तपाईँहरूलाई।
आउनुदेखि
ल हेर, पहिला पहिला घर यस्तो छ। भूकम्प कतिवटा गइसक्यो तैपनि यो घर अहिलेसम्म रहिरह भनेपछि केही पनि भएन होइन। 1990देखिको घर। ए सिस्नो छ बे, ढट्टु ढुट्टु होइन त। 1990 सालको घर सब डिजाइन हालेर बनाए है। कस्तो डिजाइन छ यो घरको। यो साँगे स्यामगा भन्ने ठाउँको वडा नम्बर 6 हो स्थित। यो चाहिँ हाम्रो घर।
त्यो घर देखाउन देख्न आउने मान्छेले देखाइदियो भने मैले सबै त्यो मभन्दा एक वर्ष जेठो छ त्यो घर।
आधाभन्दा एक वर्ष जेठो अरे त्यहाँबाट भनिरहेको छ होइन। ल गाइज, म देखाउँछु भित्र गएर तपाईँहरूलाई कस्तो छ। म पनि यसो देखिदिएँ 1990 सालको घर।
छिटो जाम है बच्चा।
ल 1990 सालको घर यो गाइज।
त्यहाँ भूत बस्छ है बाबा,
हिँड हिँड छोरी हिँड, माथि हिँड, यता नआइज
ढोकै छैन, काटी जान्छ भनेको।
छ।
ल काका।
ए यस्तो छ डिजाइन, कति पुरानो होला त। गुलिहाल्नु नि बाइक स्टार्ट गरिदिएको। आऊ न, म लडेको घर। ए लिएर 1990 चाहिँ यस्तो छ त यार। र यो भर्याङ केही भएन अहिलेसम्म। लड्छ यहाँ त। ल नआऊ, ल नआऊ त्यसै। लिएर 1990 सालको घरहरूको डिजाइन लिएर यस्तो डिजाइन छ है। अझ पनि हेर्नु नयाँ नयाँ छ कि यो काठहरू त। बाबु नआऊ, आएको ल हिँड्न माथि। हेलो, को कति बलियो छ कि घर, आउन हेर्न। कस्तो राम्रो है, दरबार जस्तो छ हौ। यता हेर त, लड्छ, यता फर्क, यता फर्क न, अलि उता बसेर। ठिक छ नि। कस्तो डिजाइन बनाएको घर हो यार यो त। म यहीँ लडेको अरे भन्थ्यो। बाबा माथि चढ।
ल कति बलियो घर। यति बलियो छ यो घर, 1989 सालको घर। अझ अझ होइन, तिनवटा भर्याङ छोड्यो, अब नचढ। यहाँ त नआऊ है, धराप छ, हेर्छ धराप छ र छैन। नआऊ छोरो, यता नआऊ, नआऊ न। ए यहीँ अरे म लडेको, यसमा हो कि यसमा ठोकेर लडेको घर हो म चाहिँ। 1900 कतिको यहाँ लेखेँ नि त गाइज। म नि यहाँ छु, 1989को घर हेर्नलाई टक्क लाएर। त तिमी नै आएको हेर्न, कस्तो छ? नाच्देऊ त एकचोटि, यस्तो टिङ्की ट्याङ्की गर्दैन। ल भयो, ल हिँड। कति बलियो बनाएको यो घर चाहिँ। सक्छौ हौ, जान सक्छौ? ल ल, यति बलियो छ यो घर कि। ओ my God, काठ हेर्नु न काठ। ओइ खतरा। ल बलियो चस्मा। कस्तो दामी छ कि भ्यू चाहिँ, भ्यू चाहिँ कति खतरा छ क्या। हामी सानो यो चाहिँ माथिको है यो गाइज, यो माथि हो। अब ल हिँड सानो, भूतको घर होइन, ल हिँड न। ल अब तिम्रो एउटा फोटो खिच्नु। ओके आऊ न, ल आऊ भने चाहिँ छिटो। ल हिँड, हामी फोटो तल हिँड। अब कसरी हिँड्छु, सक्छौ? बिस्तारै है, फेरि भुङ्गो होला बाबा, बाबा नि यहीँ भुङ्गो भएको हो। गुड। ल गाइज फाइनली यही हो, 1989को घर पनि हेरियो। हामीभन्दा कति जेठो कति जेठो, हामीभन्दा दुई तिन पुस्ता, दुई दुई पुस्ता, तिन पुस्ता। बिस्तारै हिँड। हाम्रो पनि खतरा देखिन्छ। ल आजा गएँ हामी, आजा गएँ बाई। होइन जान लाग्यो अब हामी।
हान्नु न, हान्नु न।
ल।
मेरो
सक्छस् ल बिस्तारै बिस्तारै। ल ल, तिमी त डर्ने हो कि कहाँ हाम्फाले होला? ए आम्मा, ल ल ल गाइज हेर कति बलियो छ। आमामा घर चाहिँ लास्टै बलियो छ कि घर चाहिँ। हेर 1989 सालको घर, लगभग 90-91 वर्षको घर हुन्छ नि, जस्ता तस्तै छ कि। ल फाइनल गाइज, अब चाहिँ हामी हिँड्न लाग्यो गाइज। पुरानो लङ टाइम पछि आइयो पुरानो गाउँ है। के छ र यस्तै छ। अब चाहिँ एक घन्टा जति भयो गाउँको घर हेऱ्यो, पुरानो घर पनि हेऱ्यो, कति पुरानो छ भने हेर्नुहोस् त। बाबा कम पुरानो घर हो यो। आम्मामा। अहिले त गाडीहरू नि यहाँ हुन्छ क्या, सजिलो छ जेस। पेखुरीको भुट यो।